हरिओम। मेरा सम्पूर्ण प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालामा। म शान्त प्रधान काठमाडौँ अनामनगरबाट यहाँहरूलाई यो प्रयोगशालामा आफ्नो यो नित्य कर्मको निम्ति यहाँहरूलाई धेरै धेरै शुभकामना सहित हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र एकले अर्कालाई ल त हामी जतिजना उपस्थित भएका छौँ, साथीहरू आउँदै हुनुहुन्छ, अब मित्रहरू आउने क्रम चलिरहेकै छन्, जतिजना आएको छ हामी हाम्रो बिचमा चाहिँ एकदम उत्साहका साथ चाहिँ ल त ताली पड्काएर ल त एकदमसँग हरिओम। म यसो एकचोटि हाम्रो कोही कोही नयाँ नयाँ मित्रहरू कोही आउनुहुन्छ, आज आउनुभएको जस्तो लागेन, सबै पहिलाकै साथीहरू हुनुहुन्छ है। चम्पाजी, जीवनजी, ल ल अब ठिक छ। आज हामी नयाँ अब भरे आउनुभयो भने उहाँहरूसँग फेरि अब कुरा गर्न मिल्दैन, अब भइहाल्छ। ल यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत छ। आज हामी 2082 सालको वैशाख 18 गते बिहिबारको दिनमा हामी आइपुगेका छौँ र तदनुसार हाम्रो 1145 को बछलाथो चाहिँ महिनाको आज चतुर्थी तिथि हो आज है। त्यही अनुसार आज मे 1 2025, मे 1 अथवा मई दिवसको रूपमा यो चाहिँ अब संसारभरिका चाहिँ श्रमिकहरूले आज मनाउने गर्छन् है। मई दिवस, मई दिवस भनेपछि मजदुरहरूको दिवस, श्रमिकहरूको दिवस है। खास गरिकन यो मानव सभ्यताको विकासमा श्रमिकहरूको अत्यन्तै ठुलो योगदान छ। हाम्रो सभ्यता, हाम्रो चाहिँ यो इतिहास नै श्रममा आधारित छ। श्रमिक, त्यो श्रमले गर्दाखेरि नै आज हामी मान्छे हुन सकेका छौँ। यदि हामी श्रम गर्न नसक्ने हुन्थ्यो भनेदेखि हामी जनावरको रूपमा मात्रै हामी हुन सक्थ्यौँ। त्यसकारण त्यो जनावरबाट हामी विकसित हुने क्रममा र हाम्रो जति पनि यो विकास भएको छ, मानसिक विकास र सामाजिक विकास, यो सबैको मुख्य भूमिका भनेको श्रमको छ। तर पनि यो मानव समाजको यो इतिहासमा मान्छेले मान्छेहरूमाथि अत्यन्तै शोषण, दमन र मान्छेले मान्छेहरूमाथि चाहिँ अब अत्यन्तै अब पक्षपातपूर्ण व्यवहार गर्ने चाहिँ त्यो एउटा परम्परा चाहिँ थियो। मानौँ कि त्यो श्रम गर्ने मान्छे चाहिँ मान्छे नै होइन भन्ने जस्तो खालको व्यवहार हुन्थ्यो। त्यसको विरुद्धमा चाहिँ अमेरिकाको चाहिँ सिकागो भन्ने चाहिँ देशबाट चाहिँ एउटा चाहिँ श्रमिकहरूको आन्दोलन भएको एउटा ठुलो इतिहास छ। त्यसो भएको हुँदाखेरि त्यो सँगसँगै एउटा मान्छेले मान्छे जस्तो भएर बाँच्नु पाउनुपर्छ भन्ने त्यो अधिकार चाहिँ सम्पन्न गराएको चाहिँ दिन हो आज चाहिँ यो मे 1। त्यही उहाँहरूकै चाहिँ सम्झनामा यो देशव्यापी रूपमा यो अन्तर्राष्ट्रिय श्रमिक दिवस, इन्टरनेसनल लेबर डे भनेर चाहिँ यो मनाइन्छ। त्यसकारण सम्पूर्ण चाहिँ श्रमिकहरूको उनीहरूको हक अधिकार, उनीहरूको चाहिँ स्वास्थ्य, शिक्षा, उनीहरूको चाहिँ रोजगारी सबै उनीहरूको चाहिँ ग्यारेन्टी गर्नुपर्छ। राज्यले, समाजले उनीहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। श्रमप्रति चाहिँ एकदम चाहिँ हामीले चाहिँ एकदम आदर गर्नुपर्छ भन्ने भाव हामी समयमा चाहिँ जागोस्। श्रमिकहरू पनि मान्छेहरू हुन्, उनीहरूले पनि मान्छे जस्तो भएर बाँच्न पाउनुपर्छ भन्ने हामीमा त्यो खालको एउटा उच्च भावना हामीमा चाहिँ जागृत होस्। म यही चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु आजको यो पवित्र दिनमा। त आजको यो महत्त्वपूर्ण दिनमा मैले गुरुदेवको एउटा बाणी लिएर आएको चाहिँ छु। यो अलि बढी यो दार्शनिक खालको चाहिँ छ। र हाम्रो गुरु के भन्नुहुन्छ भनेदेखि परस्पर विरोधी भावनाले भरिएको संसारमा एकत्व देख्नु नै प्रेम हो। यहाँ प्रेमको बारेमा, प्रेम नै हाम्रो चाहिँ ईश्वर हो, प्रेम नै हाम्रो परमात्मा हो, प्रेम नै हाम्रो चाहिँ सबै जीवनको आधार हो। यो सिँगै प्रेम नै चाहिँ यो चाहिँ संसार बनेको छ, प्रेमले नै, यो प्रेमले नै यो चाहिँ संसार अडेको छ। तर यसो भनिरहँदाखेरि हामीले त्यसो भए त्यो प्रेम चाहिँ के हो त भन्दाखेरि, के त्यसो भए यो चाहिँ ब्रह्माण्डमा प्रेमै प्रेम छ त होइन, त्यहाँ घृणा पनि छ हो, अनि त्यहाँ दिन पनि छ, त्यहाँ रात पनि छ, सुख पनि छ, दुःख पनि छ, त्यहाँ आगो पनि छ, पानी पनि छ, शत्रु पनि छ, मित्र पनि छ। यसरी यो हाम्रो चाहिँ सिँगै यो एउटा ब्रह्माण्ड अथवा हाम्रो चाहिँ सम्पूर्ण हाम्रो चाहिँ जीवन, हामीमा चाहिँ सुख पनि छ, दुःख पनि छ। त यसले गर्दाखेरि हरेक चिज चाहिँ यहाँ एउटा परस्पर विरोधी तत्त्वहरू चाहिँ मिलेर मात्रै चाहिँ त्यो अस्तित्वमा आएको हुँदाखेरि त्यसकारण हामीले कुनै पनि अर्को कुरालाई हामीले त्यसलाई चाहिँ अब उपेक्षा गर्नु हुँदैन। जस्तो हाम्रो विचारकै कुरा गर्ने हो भने पनि हामीमा सकारात्मक विचार पनि आउँछ, नकारात्मक विचार पनि आउँछ। नकारात्मक विचार चाहिँ आउँदै नआए हुन्थ्यो भनेर कहीँ अब हामीलाई त्यस्तो खालको मनमा राख्यौँ भनेदेखि त्यो स्वाभाविक हुँदैन। नकारात्मक विचार पनि चाहिन्छ, त्यो आउँछ। त्यो नकारात्मक विचार नआएदेखि हामीलाई चाहिँ सकारात्मक सोचै आउँदैन थियो। त्यसकारण यसको मतलब हाम्रो गुरुदेवले के भन्नुहुन्छ भनेदेखि हामीले त्यो प्रेम गर्दाखेरि हामीले सबैलाई एउटा साक्षी भावको रूपमा एउटा न्युट्रल बसेर हामीले चाहिँ सबै बराबरै हो, सबैको अस्तित्व चाहिँ यहाँ चाहिन्छ है, सबैको यो अस्तित्व नै यो सिँगै हाम्रो चाहिँ यो एउटा ब्रह्माण्डको अस्तित्व हो भन्ने खालको चाहिँ त्यो एउटा हामीसँग भाव चाहिँ त्यो एउटा विशाल चाहिँ त्यो हृदयका चाहिँ साथ हामीले चाहिँ बुझ्न सक्यौँ भने नै त्यो हामीले प्रेम गरेको भन्ने चाहिँ ठहर छ भनेर उहाँले भन्नुहुन्छ। र त्यसकारण अब हामीले यही भावका चाहिँ साथ आजको अनुष्ठानलाई हामीले अगाडि बढाउनको निम्ति मैले आज जीवन अमृत ध्यान विधि लिएर आएको चाहिँ छु। है, जीवन अमृत ध्यान विधि भनेको चाहिँ यो हाम्रो जीवन विज्ञानको ध्यान विधिहरूमा सबैभन्दा एक नम्बरको पहिलो ध्यान विधि हो। यो जीवन विज्ञान यो संस्थागत रूपमा स्थापित हुनुभन्दा अगाडिदेखि हाम्रो गुरुदेवहरूले चाहिँ आफ्नो कोठामा चाहिँ छुट्टै चाहिँ अब प्रयोग गर्दाखेरि पनि उहाँहरूले धेरै अभ्यास गरेको विषय हो। र अनि अहिले पनि यो हेर्ने हो भनेदेखि युट्युबमा आइसकेपछि हेर्ने हो भनेदेखि यो चाहिँ सौर्यकान्ति ध्यान विधिभन्दा अलिक बढ्ता हेरेको चाहिँ यो त्योभन्दा पछि सबभन्दा बढ्ता हेरेको त बढ्ता भ्युज भएको त सौर्यकान्ति ध्यान विधि नै हो है, जसको 15-16 लाख चाहिँ त्यसको चाहिँ अब भन्दा अझ बढ्ता चाहिँ भ्यू छ भनेदेखि होइन, यसको पनि त्योभन्दा पछि 8-9 लाख चाहिँ यसको पनि भ्युज हामी देख्छौँ। र इन केस अब हजुरहरूलाई अब प्रयोगशालामा आउनु पाउनु भएन, भौतिक प्रयोगशालामा पनि जान भ्याउनु भएन भने अब एक्लै पर्नुभयो अथवा समय अलिकति ढिलो चाँडो भएर चाहिँ अभ्यास गर्न पाइएन भनेदेखि हजुरहरूले युट्युबमा जीवन अमृत ध्यान विधि जीवन विज्ञान भिडियोज भनेर चाहिँ सर्च गर्नुभयो भने टक्कसँग अब हाम्रोमा गुरुदेवको जो छ अहिले तस्बिरमा उहाँ आफैले अभ्यास गराउनु भएको। त्यो किनभने त्यतिखेर त सुरु सुरुमा त अब यसरी विभिन्न ठाउँमा प्रयोगशालाहरू पनि थिए, स्थापित भएको चाहिँ थिएन। अनलाइन भन्ने त यो कोभिड आइसकेपछि मात्रै भएको सुरु भएको हो। त्यसो हुँदाखेरि त्यतिखेर गुरुदेव आफैले गराउनुहुन्थ्यो अभ्यास है। हो, त्यो अभ्यास गरेको त्यो उहाँले गराउनु भएको एकदम प्रत्यक्ष उहाँले नै उहाँकै सान्निध्यमा उहाँकै चाहिँ उहाँ सँगसँगै चाहिँ अब त्यहाँनिर अभ्यास गरिएको चाहिँ त्यो भिडियो चाहिँ छ। हजुरहरूले त्यसलाई सर्च गरेर हेर्नुभयो भने अझ राम्रो हुन्छ, यसको भाव अझै हजुरहरूले राम्रोसँग पक्राउन सक्नुहुन्छ। त्यसकारण त्यही भावका चाहिँ साथ आज हामी यो अभ्यास गर्न लागिरहेका छौँ र यो सबैभन्दा लोकप्रिय चाहिँ यो विधि पनि हो। र यसमा हामी के के गर्नेछौँ भन्दाखेरि हामी पहिला थोरै चाहिँ शक्ति सञ्चालन गर्छौँ, थाहा छँदैछ होइन। त्यसपछि नमस्कार प्राणायाम गर्छौँ, त्यसपछि हास्य प्राणायाम गर्छौँ, त्यसपछि हुक्कार प्राणायाम गर्छौँ र त्यसपछि हामी कीर्तन गरेर एकदम अरू विधिहरूभन्दा यसमा धेरै हामी चाहिँ आफ्नो क्रिया गरेर हामीले आफूले आफैलाई एकदम अमृतमय बनाउनेछौँ। कि अमृतमय बनाउनु भनेको चाहिँ हाम्रो चाहिँ शरीरमा जुन चाहिँ नयाँ कोष बन्ने र पुरानो कोष मर्ने हुन्छ, त्यो पुरानो कोष मर्ने गतिलाई चाहिँ नियन्त्रण गरेर धेरै नयाँ कोष बनाउने खालको त्यो एउटा हामी ऊर्जा आज हामी प्राप्त गर्नेछौँ र यो सबै क्रिया गरेर हामी आफूलाई जीवन एकदम अमृतमय बनाउनेछौँ भन्ने कुरा म यहाँहरूलाई चाहिँ राख्न चाहन्छु। र यो मैले पढिरहिनँ है, यो भरे अब हामीलाई यो थाहा भइरहेकै कुरा हो। हामीले चाहिँ शक्ति सञ्चालन गर्दाखेरि हाम्रो चाहिँ सबै अङ्ग प्रत्यङ्ग चाहिँ चल्ने कुराहरू भयो, जिउ तताउने कुराहरू हुन्छ। नमस्कार प्राणायाम गर्दाखेरि मुख्य रूपमा हाम्रो चाहिँ अब यो अब मनलाई खाली गर्ने कुराहरू भयो होइन। हास्य प्राणायाम गर्दाखेरि हाम्रो दूर चिन्ताहरूलाई चाहिँ हामी हटाउने कुराहरू भयो। हुक्कार प्राणायामले एकदम आठ सास जगाउने कुराहरू भयो। म यो सबै भरे गरिने बेलामा थोरै थोरै म भन्दै जाउँला। मैले अब यो ध्यान विधिको बारेमा यति कुरा बताएँ। हरिओम। यहाँहरू सबैलाई यस विधिको निम्ति एकदम तयार हुनको निम्ति मैले अनुरोध गर्दछु।